एकपटक प्रधानमन्त्री भएर फेल भए पनि पटक पटक प्रधानमन्त्री किन भइरहेछन् यिनीहरू? सबभन्दा ठुलो कुरा त्यो हो।
भोलि ज्ञानेन्द्र शाहीजी जस्ता मान्छे डाइरेक्ट जनताले चुनेर प्रधानमन्त्री भए त ठिकै होला, it's good for us, for the nation.
यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आयो भने उसले आफ्नो मन्त्रीमण्डल आफै विस्तार गर्छ, संसदहरू मन्त्री बन्न पाउँदैनन्। हामी संसदको काम कानुन बनाउने हो, सरकारमा गएर मन्त्री बन्ने होइन। जस्तै यहाँ काठमाडौँ महानगरपालिकाको मेयर कार्यकारी हो, उहाँले नबोलेर काम गर्न पाइन्छ, उहाँको माइकभन्दा पनि हात चल्ने हो। अमेरिकाको संसदमा एक वर्षमा 3000 बिल पास हुन्छ, तर हाम्रोमा अहिले 20 महिनामा हामीले 2टा बिल पास गरेका छौँ, अनि देश बन्छ। त्यही भएर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउने, उसले 5 इयर्सको प्लान बनाउँछ, पार्टीलाई सहयोग गरेको समानुपातिक परेको, अनि उसैले पड्काउने। अहिले ल चाइना र भारतबाट आउने स्याउ रोकिदिनुहोस् त, जुम्लामा 50 करोडको स्याउ फल्याएको छ, 50 करोड रुपियाँ जुम्लाका किसानको हातमा जान्छ। अहिले यो देश 5 जनाले चलाउने हो। हामीले जति बहस गरे पनि शेरबहादुर देउवाले चलाउने हो, केपी ओलीले चलाउने हो, माधव नेपालले चलाउने हो, रवि लामिछानेले चलाउने हो, राजेन्द्र लिङ्गदेनले चलाउने हो र प्रचण्डले चलाउने हो। बिचरा अहिले फेसबुक चलाउन नसक्ने यो देशका नेताहरू सब पटारिन्छन्, नयाँ युवाहरू आएर देशमा शासन गर्छन् अनि उनीहरूले नयाँ भिजन ल्याउँछन्।
एक दिन ज्ञानेन्द्र शाही प्रधानमन्त्री हुनुहुनेछ, यदि भइहाल्नुभयो भने देश चाहिँ कस्तो हुनेछ त्यो बेला, नेपाल चाहिँ कस्तो हुनेछ?
पहिलो म चाहिँ संसदीय व्यवस्थाको प्रधानमन्त्री हुनुभन्दा नभएकै राम्रो मान्छु। जनतामा जाने, प्रत्यक्ष चुनाव जितेर आउने, सांसदले भोट नहाल्ने। सडकमा बोल्यो भने आक्रमण गर्न आउँथे यिनीहरू, संसदमा आक्रमण गर्न सक्दैनन्, मन लागेन भने ताली भट्काउँदैनन्, त्यति हो। त्यो भए हुनाले सडकभन्दा संसदमा बोल्न सजिलो। अहिले पैसा कोसँग छ? सबभन्दा बढी पैसा अहिले विदेशमा काम गर्ने नेपाली, विदेश गएका नेपालीहरूसँग छ। तर तिनीहरूलाई नेपाल आउन दिनुहुन्छ? कानुन कस्तो छ हेर्नु त। कसैले $5000 बोकेर एयरपोर्टमा आयो भने त्यसलाई पुलिसले पक्राउ गर्छ, पत्र पत्रिकाले फोटो खिच्छ, भोलिपल्ट दिन त्यो मान्छे तस्कर हुन्छ।
देशको व्यथितिको विरुद्ध आवाज उठाउने युवा, कहिल्यै नडराउने युवा, एकैजना भए पनि संसद हल्लाउने युवाको रूपमा होइन आफ्नो परिचय बनाउनु भएको छ ज्ञानेन्द्रजीले। त्यो मात्रै होइन, मलाई के लाग्छ भने विपक्षीहरूले पनि मनमा नै सोच्दा हुन् जस्तो लाग्छ, मनमा नै श्रेय गर्दा हुन् जस्तो लाग्छ मलाई। बाहिर जे भने पनि होइन ज्ञानेन्द्रले बोले चाहिँ सही हो है, he is doing something, he is telling something, he is right भनेर एउटा विपक्षीले पनि एक्सेप्ट गर्छ होला जस्तो लाग्छ। म उहाँका धेरै भिडियोहरू हेर्छु, संसदमा उहाँले उठाएका आवाजहरू सुन्छु, बाहिर उठाएका आवाजहरू पनि सुन्छु। उहाँ एकदम प्रखर वक्ता हुनुहुन्छ। जुम्लाबाट होइन काठमाडौँसम्मको जुन यात्रा तय उहाँले गर्नुभयो, त्यो जुम्लादेखि काठमाडौँसम्मको यात्रा थिएन, वास्तवमा त्यो यात्रा चाहिँ 1992मा, बल्ल 1992मा जन्मेको एउटा युवाको राजनीतितर्फको एउटा यात्रा थियो। हामीहरूलाई आशा छ यो यात्रा यसै गरी नै अगाडि बढोस् र उहाँलाई त्यसको लागि म शुभकामना दिन चाहन्छु। तर एउटा कुरा के छ भने धेरै मान्छेहरू भन्छन् बाहिर बोल्न सजिलो हुन्छ, बाहिर आवाज उठाउन सजिलो हुन्छ। उहाँले बाहिर पनि आवाज उठाउनु भयो, भित्र बोल्न गाह्रो हुन्छ, उहाँ भित्र पनि पुग्नुभयो, भित्र पनि आवाज उठाइराख्नु भएको छ। यहीँनिर एउटा मेरो प्रश्न के छ भने उहाँलाई सडकमा बोल्दा सजिलो कि सदनमा बोल्न सजिलो, वा पार्टी प्रवक्ता भएर बोल्न सजिलो कि भोलि मन्त्री भएर बोल्नु सजिलो फिल गर्नुहुन्छ, अथवा भोलि मन्त्री हुनुभयो भने त्यसै गरी बोल्नुहुन्छ कि अथवा बोल्नु पर्यो भने माइकमै बोल्नुहुन्छ कि माइक चाहिँदैन माननीयज्यू?
सर्वप्रथम त तपाईँ सबैलाई धेरै धन्यवाद। पछाडि आवाज सुनिएको छ? छ कि छैन? पछाडि आवाज सुनिया छ? तपाईँलाई प्रश्नका लागि धेरै धेरै धन्यवाद। मुख्य कुरा सडकमा बोल्न सजिलो कि संसदमा बोल्न सजिलो भन्नुभयो। मलाई त सडकभन्दा संसदमा बोल्न सजिलो भएको छ। सडकमा बोल्यो भने आक्रमण गर्न आउँथे यिनीहरू, संसदमा आक्रमण गर्न सक्दैनन्, मन लागेन भने ताली भट्काउँदैनन्, त्यति हो। त्यो भए हुनाले सडकभन्दा संसदमा बोल्न सजिलो। तर संसदमा बोल्न त्यति सजिलो किन हुन्छ भने जब तपाईँ आफू क्लियर हुनुहुन्छ, आफूले अपराध गर्नुहुन्न तब मात्र बोल्न सक्नुहुन्छ संसदमा। सडकमा जे बोले पनि हुन्छ, संसदमा जे पायो त्यही बोल्न पाइँदैन। सत्य कुरा मात्रै र यथार्थ कुरा मात्रै बोल्न पाइन्छ। त्यही भएर सडकभन्दा संसदमा बोल्न सजिलो। अनि अर्को कुरा तपाईँले उठाउनुभयो, मन्त्री भएर प्रवक्ता भएर बोल्न सजिलो कि
प्रवक्ता भएर बोल्न सजिलो, अलि गाह्रो कि थोरै सजिलो भन्न खोजेको मैले।
प्रवक्ता भएर बोल्न चाहिँ गाह्रो हुन्छ, किनभने पार्टी हो, पार्टीभित्र अनेक किसिमका निर्णयहरू हुन्छन्, कैयौँ निर्णय हामीलाई चित्त पनि बुझे आउँदैन, तर त्यो निर्णय पनि हामीले बोलिदिनु पर्ने हुन्छ। त्यो भएर प्रवक्ता भएर बोल्न अलि गाह्रो हुन्छ। र
अनि भोलि चाहिँ मन्त्री भन्नुभयो भने माइकमै बोल्नुहुन्छ कि माइक अलि उता सारेर बोल्नुहुन्छ?
माइकमा नबोल्ने, मन्त्री भएपछि काम गर्ने हो, बोल्ने होइन। बोल्ने त तपाईँको सत्ता प्रतिपक्षमा हो नि,
मन्त्री भएपछि बोल्ने होइन, माइकमा बोल्ने होइन, काम गर्ने हो। उहाँको स्पिरिट त्यही हो।
किनकि मन्त्री भनेको कार्यकारी हो, सांसद भनेको कार्यकारी हुँदैन। जस्तै यहाँ काठमाडौँ महानगरपालिकाको मेयर कार्यकारी हो, उहाँले नबोलेर काम गर्न पाइन्छ, उहाँको माइकभन्दा पनि हात चल्ने हो। त्यस्तै मन्त्रीको माइकभन्दा हात चल्नुपर्छ। मन्त्रीले बोल्यो कि गर्यो, कम बोल्ने ज्यादा गर्ने हो। त्यो भए हुनाले मन्त्री भएपछि गर्ने हो। तर एउटा कुरा के छ भने यो व्यवस्थामा जोसुकै मन्त्री भए पनि काम गर्न सक्दैनन् फेरि, यो पनि एउटा ध्रुव सत्य हो। हस्, धन्यवाद।
धन्यवाद ज्ञानेन्द्रजी। मैले दुई दिन प्रचण्डले तपाईँ प्रधानमन्त्री खोइ भनेर प्रश्न गर्नुभएको थियो, कहाँ आउनुहुन्छ, को प्रधानमन्त्री टाइपको क्वेसन गर्नुभएको थियो। त्यति बेला प्रचण्डले भन्नुभएको थियो तपाईँ पनि एक दिन प्रधानमन्त्री सायद बन्नुहोला भन्दा एकदम ज्ञानेन्द्रजीको त्यो मैले हेरिरहेको थिएँ संसदको त्यो सवाल जवाफमा। अनि प्रचण्डजीले भन्नुभयो ज्ञानेन्द्रजी तपाईँ पनि एक दिन प्रधानमन्त्री बन्न सक्नुहुन्छ भनेपछि ज्ञानेन्द्रजीको त्यो फेसमा आएको जुन स्माइल थियो त्यो साँच्चै हेर्न लायक थियो, साह्रै एकदमै मिठो स्माइल थियो। अब मेरो प्रश्न के हो भने ज्ञानेन्द्रजी, भोलि साँच्चै तपाईँ प्रधानमन्त्री भइहाल्नुभयो, हुनु सक्नुहुन्छ, यात्रा त्यही हो। यदि प्रधानमन्त्री हुनुभयो भने तपाईँ जब एक दिन ज्ञानेन्द्र शाही प्रधानमन्त्री हुनुहुनेछ, यदि भइहाल्नुभयो भने देश चाहिँ कस्तो हुनेछ त्यो बेला, नेपाल चाहिँ कस्तो हुनेछ?
पहिलो कुरो चाहिँ नेपाल नेपाल जस्तो नै हुने हो, विदेश जस्तो होइन। नेपाल नेपाल जस्तो हुनुपर्छ। यहाँको कला संस्कृति वेशभूषालाई हामीले आधुनिकीकरण गर्नुपर्छ। दोस्रो कुरा चाहिँ के हो भने म चाहिँ संसदीय व्यवस्थाको प्रधानमन्त्री हुनुभन्दा नभएकै राम्रो मान्छु। जनतामा जाने, प्रत्यक्ष चुनाव जितेर आउने, सांसदले भोट नहाल्ने प्रधानमन्त्री भने पहिलो संविधान संशोधन गर्छु। त्यहाँ के लेख्न लगाउँछु भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी। अब अहिले हेर्नुहोस् त, जस्तै अहिलेको प्रधानमन्त्री र म दुइटै सांसद हो। मलाई जुम्लाको जनताले पनि सांसदका लागि जिताएर पठाए, यहाँ मान्यज्यू पनि हुनुहुन्छ, उहाँलाई अछामका जनताले पनि सांसद भनेर जिताएर पठाएको। हाम्रो अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई पनि कहाँका झापाका जनताले सांसद भनेर जिताएको, तर उहाँहरू प्रधानमन्त्री आफै बनेको, जनताले बनाएको होइन। त्यो भए हुनाले म अहिलेको प्रधानमन्त्रीलाई प्रधानमन्त्री होइन कि उहाँ सांसद हो, मान्य सांसद भन्न मन छ मलाई, प्रधानमन्त्री जनताको होइन।
यहाँनिर नि ज्ञानेन्द्रजी यहीँनिर भाइ बहिनीहरूले बुझ्नुपर्ने एउटा कुरा के छ भने प्रजातन्त्रमा अथवा संसदीय व्यवस्थामा हामी के पढिरहेका हुन्छौँ, के देखिरहेका हुन्छौँ र हामीहरूलाई के भनिरहेको हुन्छ भने प्रजातन्त्रको सुन्दरता भनेको के हो भने जनताहरूले जनप्रतिनिधिहरू छान्छन्, ती जनप्रतिनिधिहरूले प्रधानमन्त्री छान्छन्। यसमा चाहिँ अहिले ज्ञानेन्द्रजीले भन्नुभयो त्यो पनि एक किसिमले जनप्रतिनिधिले छानेको प्रधानमन्त्री भएपछि इन्डाइरेक्टली जनताले छानेको प्रधानमन्त्री भएन र ज्ञानेन्द्रजी?
प्रजातन्त्रको संसारको कहीँ पनि परिभाषामा त्यो छैन। तपाईँले त्यो भएर मान्य प्रश्न सोध्नेले अध्ययन पनि गर्नु पर्यो। प्रजातन्त्र भनेको, डेमोक्रेसी भनेको या तपाईँको गणतन्त्र लोकतन्त्र भनेको सबभन्दा ठुलो कुरा के हो भने आफ्नो कार्यकारी प्रमुख आफैले चुन्नु हो, अर्काले होइन। अब यसको उदाहरण म दिन्छु तपाईँलाई। हजुरले कति पढ्नुभयो?
मैले जस एमए गरेँ।
एमए गर्नुभयो। तपाईँले एमए गर्ने बित्तिकै हजुरको बुवा पनि एमए हो, अनि तपाईँले एमए गर्ने बित्तिकै हजुरको बुवा एमए होइन भने सांसद जिताएको मान्छे प्रधानमन्त्री कसरी हो?
होइन होइन, अब यसमा ठिक छ,
त्यो जनताबाट होइन। त्यो त संविधानमा के भयो भनेपछि उनीहरू कहिल्यै प्रधानमन्त्री बन्न नसक्ने भएपछि जनतालाई बेकुफ बनाएर पहिला सांसद जित्ने रे, सांसदबाट प्रधानमन्त्री जित्ने, अनि जनताले जिताएको रे। त्यसो हो भने छोराले शाखा अधिकृतमा नाम निकाल्छ, के बाउ शाखा अधिकृत हो त? यदि सांसदबाट जनताले सांसद जिताएको मान्छे प्रधानमन्त्री हो भने शाखा अधिकृतमा नाम निकालेको छोराले हो भने बाउ पनि शाखा अधिकृत हो।
अब यसमा ज्ञान ठिक छ, ठिक छ, यसमा धेरै डिबेट गर्न सकिन्छ।
यस्तो गलत भाष्य निर्माण गर्न पाइँदैन।
ज्ञानेन्द्रजीको तर्क यसमा मिल्यो कि मिलेन I don't know, किनभने एउटा प्रधानमन्त्री हुनु, लोकसेवा पास गरेर एउटा शाखा अधिकृत हुनु अथवा सरकारी जागिरमा प्रवेश गर्नु यही भिन्न भिन्न कुरा हुन् जस्तो लाग्छ।
हो, एउटै हो हजुर।
खैर खासै होइन जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो होइन, म हजुरलाई भन्छु किन,
तर यहाँ एउटा प्रश्न म हजुरलाई के सोध्न चाहन्छु भने, जुन एउटा जोस जाँगर छ तपाईँहरूमा, देश बनाउने हुटुटी छ, अनि वास्तवमा सबै जनताहरूले पनि अहिले हेर्दा यो दुईटा बेसिकली अहिले संसदमा हेरिने व्यक्ति तपाईँ पनि हुनुहुन्छ, किनभने तपाईँले ती आवाजहरू बुलन्द गर्नुभएको छ, त्यसको लागि तपाईँलाई हामी स्यालुट गर्न चाहन्छौँ। यहाँ एउटा कुरा के भने, जब तपाईँले यो कार्यकारी चाहिँ जुन एउटा प्रधानमन्त्रीको कुरा गरिराख्नु भएको छ, यसमा मेरो एउटा जिज्ञासा, धेरै मान्छेको जिज्ञासा नै हुनसक्छ। अब मानौ हाम्रो देश त यही हो, हाम्रो देश त यही हो, तपाईँलाई सबै कुरा थाहा छ, धेरै स्टडी गर्नुभएको छ, यहाँको जनताको मानसिकता, उनीहरूको चाहिँ जुन एउटा ट्रेन्ड, त्यसपछि उनीहरूले सोच्ने कुरा, यी सारा कुराहरूको ज्ञान ज्ञानेन्द्र शाहीजीलाई धेरै छ हामीलाई भन्दा। अब यसमा भोलि ज्ञानेन्द्र शाहीजी जस्ता मान्छे डाइरेक्ट जनताले चुनेर प्रधानमन्त्री भए त ठिकै होला, it's good for us, for the nation. तर यो देशमा त्यस्तै हुन्छ भन्ने ग्यारेन्टी त छैन। यो देशमा ज्ञानेन्द्र शाही जस्ता साथीहरू, ज्ञानेन्द्र शाही जस्ता नेताहरू पेरिफेरल भएर कुनै एउटा मान्छे कुनै एउटा पपुलिजमको आधारमा केही कुरा जनतालाई फ्यालिदिएको आधारमा भोलि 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 त्यो किसिमको स्थिति सिर्जना भयो भने कसै कसैले भन्छन् देश साँच्चै एउटा राम्रो गतिमा जाला कि त्यो रुस र कुन देशको लडाइँ भएको थियो हाम्रो, युक्रेन, देश युक्रेनको चाहिँ स्टाइलमा अगाडि बढ्ला जस्तो लाग्छ। यो गहन प्रश्न हो है।
ल मैले यसको जवाफ दिएँ। यहाँ चाहिँ के छ भने यो बुढा नेताहरूले विशेष गरेर चार चार पटक प्रधानमन्त्री हुने, यहाँ अहिले तपाईँको विद्यार्थी हुनुहुन्छ, म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, तपाईँको जवाबसँगै छ। तपाईँले 12 क्लास फेल भएपछि ब्याचलर पढ्न पाउँछ कि पाउँदैन? खै हात उठाउँ त, पाउँछ कि पाउन्न? अनि एकपटक प्रधानमन्त्री भएर फेल भए पनि पटक पटक प्रधानमन्त्री किन भइरहेछन् यिनीहरू? सबभन्दा ठुलो कुरा त्यो हो। अब 5 पटक हुने कि 6 पटक हुने, 4 पटक हुने? यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, म आज मिडिया राखेर भन्छु, यी बुढा नेताहरू एकजनाले पनि जनताको बहुमत ल्याउँदैन। किनभने अनि यिनीहरूले बहाना के गर्छन्, भोलि कोही कार्यकारी आयो भने देश बेचिदिन्छन्। यिनीहरूले देश बेचेका छैनन्। आज 80 लाखभन्दा बढी युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। यहीँ भएका विद्यार्थी साथीहरूका बाबुआमाहरू आज पनि कोही कतार कोही दुबईतिर काम गरिरहेका छन्। यिनीहरूले देश बेचेका छैन। त्यो भए हुनाले जनताबाट जसले बहुमत ल्याएर आउँछ, नेपालभरिकै 3 करोड जनताबाट जसले 50% भन्दा बढी भोट ल्याएर आएको हुन्छ, त्यो मान्छे त बेकुब आउँदैन नि त। किनभने एउटा निर्वाचन क्षेत्रको जनताले तपाईँको भरममा पर्या हुन सक्छन्, दुईटा निर्वाचन क्षेत्रको जनता भरममा पर्या हुन्छ, 165वटा निर्वाचन क्षेत्रको जनता सबै थोरै भरममा पर्या हुन्छ। सत्यले जित्छ, असत्यले हार्छ। अघि यहाँ साथीले भन्नुभयो, यहाँ सरले भन्नुभयो कि सिओसजीले क्वालिटीयुक्त मन्त्री भएनन् भन्नुभयो। त्यही भएर अहिले भन्नुहुन्छ स्वास्थ्य मन्त्री हाम्रो कस्तो हुनुहुन्छ, स्वास्थ्य क्षेत्रमा केही पनि ज्ञान छैन। कानुन मन्त्री त्यस्तै, भौतिक पूर्वाधार मन्त्री त्यस्तै। मन्त्री भनेको काम गर्ने ठाउँ हो। यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आयो भने उसले आफ्नो मन्त्रीमण्डल आफै विस्तार गर्छ, संसदहरू मन्त्री बन्न पाउँदैनन्। हामी संसदको काम कानुन बनाउने हो, सरकारमा गएर मन्त्री बन्ने होइन, हाम्रो कानुन बनाउने हो।
धन्यवाद।
त्यो भएको हुनाले के हुन्छ, त्यतिखेर राम्रो मान्छे आउँछ। अहिले किन नराम्रो आयो? बिचरा प्रधानमन्त्रीले आफ्नो मन्त्री आफै छान्न पाउँदैन, पार्टीले सिफारिस गरेर मान्छे पठाइदिन्छ। ल भन्नुहोस् त, भौतिक मन्त्री कस्तो हुनुपर्छ? इन्जिनियरमा काम गरेको मान्छे हुनु पर्यो, डिजाइनर हुनु पर्यो, यो देशको जियोग्राफी जानेको मान्छे हुनु पर्यो, कहाँ सडक बनाउनुपर्छ, कहाँ पुल बनाउनुपर्छ हुनु पर्यो। 2046 सालदेखि अहिलेसम्म, म जन्मिनभन्दा 2 वर्ष अगाडिदेखि अहिलेसम्म 3 पटक नेपाली जनताले यी पार्टीहरूलाई बहुमत दिए, तर बहुमत दिए पनि आफ्नै पार्टी फुटालेर अस्थायी सरकार बनाए। आज पनि यो देश विकास नहुनुको मुख्य कारण के हो भने सरकार स्थायी नहुनु।
मन्त्रीहरू क्वालिटीयुक्त नहुनु, त्यो भएको हुनाले जनतामा अब दोष छैन। प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने, 5 वर्ष फिक्स शासन गर्ने, 5 वर्ष राम्रो काम गर्यो फेरि 5 वर्ष दोहोरिन्छ, 5 वर्ष राम्रो काम गरेन 5 वर्ष पछाडि उसले हार्छ चुनाव। यो व्यवस्थामा जानुपर्छ, बल्ल देश बन्छ।
धन्यवाद ज्ञानेन्द्रजी, तपाईँको शील कसरी बनाउन सकिन्छ, यही देशमा बस्ने वातावरण कसरी सृजना गर्न सकिन्छ र त्यसमा तपाईँ जस्ता युवाहरू जसले देशलाई माया गर्नुहुन्छ, राष्ट्रलाई माया गर्नुहुन्छ, राष्ट्रियतालाई माया गर्नुहुन्छ, जनताका आवाजहरूलाई बुलन्द गर्नुहुन्छ, यस्ता युवा नेताहरू मात्रै होइन, हाम्रा सिनियर नेताहरू नै हुनुहुन्छ। तपाईँ जस्तो नेताको भूमिका चाहिँ के रहन्छ?
धन्यवाद। धन्यवाद तपाईँलाई। अब मैले के भन्नु भने मैले एउटा उदाहरण दिएँ है पहिला, यसको जवाब चाहिँ यो उदाहरणभित्रै छ। जुम्लाबाट अहिले स्याउ आएको छ, मलाई भर्खरै बालाजुबाट फोन आइराखेको छ, कलङ्कीमा छ, अनि माथि नैकापमा छ, करिब करिब 12-13 वटा कन्टेनर स्याउ चाहिँ जुम्लाबाट आएको छ। जुम्लामा स्याउ 60 रुपियाँ किलो उठाएको छ मजदुर त्यहाँ व्यापारीहरूले। यहाँ स्याउ 50 रुपियाँ किलो they भनेर यहाँको कोल्ड स्टोरहरूले व्यापारीहरूलाई थर्काइराखेका छन्। व्यापारीहरूले 2 दिन मात्रै स्याउ रोके भनेपछि उनको स्याउ 50% कुहिन्छ, उनीहरू घाटामा जान्छन्। अनि तपाईँ हामी बजारमा स्याउ किन्न गयौँ भने 250 रुपियाँ किलो पर्छ। अब सम्झिनुहोस्, सरकारको भूमिका कहाँनिर हुनुपर्छ र किन भएन? सरकारले अहिले चाइना र इन्डियाबाट स्याउ ल्याउँछ, त्यसलाई रोक्नका लागि एउटा कानुन छैन नेपालमा। त्यो मन्त्रीले रोक्नुपर्ने मन्त्रीले रोक्दैन। मन्त्रीलाई रोक्न खोज्यो भने व्यापारीहरूले पैसा खिलाएर बिचरा मन्त्री नै हटाइदिन्छन्। मन्त्रीले यदि हट्न मानेन भने यो सरकार नै परिवर्तन हुन्छ, किनकि 138 जना मध्ये 10 जना किन्यो भने प्रधानमन्त्री नै चैट हुन्छ यो देशमा। यस्तो अस्थायी व्यवस्था छ। भनेपछि यहाँ अहिले हामीले गर्ने के हो भने स्थायी व्यवस्था ल्याएर पोलिसी मेकिङ अगाडि गर्ने हो। युवाहरूलाई रोजगार दिनका लागि केही गर्नु पर्दैन। अहिले जति पनि कृषिको वस्तुहरू विदेशबाट आउँछ त्यसलाई हामीले रोक्न सक्यौँ भने यहाँ हजारौँ किसानहरू हुन्छन्, हजारौँ किसानले आधुनिकीकरण खेती गर्छ। आधुनिकीकरण खेती गर्यो भने देशमा रोजगारी यहीँ सिर्जना हुन्छ। यसका लागि स्थायी र पोलिसी चाहियो। अर्को कुरा, अहिले पैसा कोसँग छ? सबभन्दा बढी पैसा अहिले विदेशमा काम गर्ने नेपाली, विदेश गएका नेपालीहरूसँग छ। तर तिनीहरूलाई नेपाल आउन दिनुहुन्छ? कानुन कस्तो छ हेर्नु त। कसैले $5000 बोकेर एयरपोर्टमा आयो भने त्यसलाई पुलिसले पक्राउ गर्छ, पत्र पत्रिकाले फोटो खिच्छ, भोलिपल्ट दिन त्यो मान्छे तस्कर हुन्छ। ल अहिले दुबई जानुहोस् त, सिङ्गापुर जानुहोस् र अमेरिका जानुहोस्, चाहे तपाईँ जति पैसा विदेशबाट ल्याउनु भयो त्यति देशलाई फाइदा हुन्छ। तर हाम्रो देशमा कानुन के बनाइदिएका छौँ हामीले, विदेशबाट पैसा ल्याएपछि त्यो अपराधी हुन्छ। हामीले कानुन परिवर्तन गर्नुपर्नेछ। कानुन परिवर्तन गर्नका लागि अहिले के छ, सत्ता र शक्ति भएको कारणले गर्दा दुई तिहाई र यहाँ हुइप लाग्ने कारणले गर्दा नयाँ कानुन हामी बनाउनै सक्दैनौँ। त्यही भएर उहाँकै पार्टीमा हुनुहुन्थ्यो पहिला शेरबहादुर तामाङ, उहाँले गाँजा विधेयक ल्याउनु भएको थियो। अहिले 5 वर्ष कटेर 6 वर्ष पुगिसक्यो, गाँजा विधेयक अहिलेसम्म पास भएको छैन। हो, त्यसका लागि के गर्नु पर्यो? उदाहरणका लागि कहीँ जानु पर्दैन, अमेरिकाको संसदमा एक वर्षमा 3000 बिल पास हुन्छ, तर हाम्रोमा अहिले 20 महिनामा हामीले 2टा बिल पास गरेका छ, अनि देश बन्छ। त्यही भएर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउने, उसले 5 इयर्सको प्लान बनाउँछ, भिजन बनाउँछ, पोलिसी बनाउँछ। अब अहिलेको उद्योग मन्त्री हेर्नुहोस् त, उद्योगको ऊ थाहा छैन, उहाँ उद्योग मन्त्री थाहा छ केही? उद्योग मन्त्री हुन त उद्योग व्यवसाय गरेको मान्छे चाहियो नि त हामीलाई, बल्ल उसले भित्री पीडा बुझेको हुन्छ, त्यो गर्न सक्छ। अहिले बिचरा पार्टीले सिफारिस गरेर जाने। अझ त अहिले अर्को एउटा व्यवस्था के छ, जनता कहाँ जानु नै पर्दैन, चुनाव नै नलड्ने, पार्टीलाई सहयोग गरेको समानुपातिक परेको, अनि उसैले पड्काउने। यो व्यवस्था कसका लागि उत्तम छ भने जसले चुनाव नजितेर देशमा शासन गर्न चाहन्छ, जो जनता कहाँ जान चाहन्न, त्यो कारणले गर्दा बेरोजगार भयो। पोलिसी हो सबभन्दा ठुलो। मैले अहिले जुम्लाको स्याउ भने नि, अहिले ल चाइना र भारतबाट आउने स्याउ रोकिदिनुहोस् त, जुम्लामा 50 करोडको स्याउ फल्याएको छ, 50 करोड रुपियाँ जुम्लाका किसानको हातमा जान्छ। आज 50 करोड पाउनेले भोलि 5 अर्ब गर्छ, भोलि 5 अर्ब पाउनेले पछि 50 अर्ब गर्छ। आज जुम्लाको स्याउको एउटा उदाहरण हो, इलामको चियाको उदाहरण। अहिले तपाईँको जानुहोस् त, यहाँ परपट्टि सिन्धुलीको तपाईँको जुनारको, हामीले पोलिसी मेकिङमा गलत छ। मलाई यो कानुन ल्याउन मन छ, विधेयक ल्याउन मन छ, तर विधेयक ल्याउँदा के गर्नुपर्छ नेपालमा थाहा छ? एउटा गैर सरकारी विधेयक ल्याउनलाई विधेयक ल्यायो भने पहिला मन्त्रीको अनुमति चाहिन्छ, मन्त्रालयको अनुमति भए पनि कानुन मन्त्रालयको अनुमति, त्यो अनुमति लगेर गयो भने सभामुखको सचिवालयको अनुमति, सचिवालयको अनुमति लगेर गयो भनेपछि दर्ता भयो भने बिचरा कैयौँ सांसदहरूलाई ल्याएको विधेयक कति राम्रो हो भन्ने लाग्छ। तर पार्टीका नेता अहिले यो देश 5 जनाले चलाउने हो। हामीले जति बहस गरे पनि शेरबहादुर देउवाले चलाउने हो, केपी ओलीले चलाउने हो, माधव नेपालले चलाउने हो, रवि लामिछानेले चलाउने हो, राजेन्द्र लिङ्गदेनले चलाउने हो र प्रचण्डले चलाउने हो। यी नेताहरूलाई मन पर्यो उनीहरूले विधेयक पास गर्न दिन्छन्। यी नेताहरूलाई मन परेन भनेर सांसदलाई मन पर्यो भने त्यो सांसदले नेताका निर्देशनका विरुद्ध भोलि भोट हाल्यो भने व्हिप लागेर उसको सांसद पद जान्छ। अनि देश कसरी बन्छ? अनि नयाँ कानुन कसरी बन्छ? हामीलाई त अहिले कानुन एक महिनामा 4वटा 5वटा 7वटा बिल पास गर्नुपर्छ। अनि सांसदहरू मन्त्री भएपछि के हुन्छ? रिसिभी हुन्छ, झगडा हुन्छ, लडाइँ हुन्छ। सांसदको काम कानुन बनाउने, कानुन सांसदले बनाउने, जनताबाट जितेर आएको मान्छेले शासन गर्ने। जुन कानुन सांसदले बनाउँछ त्यो कानुन लागू गरेर उसले शासन गर्छ। यो किसिमको व्यवस्था ल्यायौँ भने देशमा रोजगारी सिर्जना हुन्छ, उद्योग कल कारखाना खोलिन्छ, व्यवस्था परिवर्तन हुन्छ। अनि बिचरा अहिले फेसबुक चलाउन नसक्ने यो देशका नेताहरू सब पटारिन्छन्, नयाँ युवाहरू आएर देशमा शासन गर्छन् अनि उनीहरूले नयाँ भिजन ल्याउँछन्।
धन्यवाद, धन्यवाद।